जय मसीह छ। सम्पूर्ण श्रोता मित्रहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट म आजको प्रसारणमा तपाईहरू सबैजनालाई स्वागत गर्दछु। अन्तिम दिनको समय नामक यस धारावाहिक शिक्षाको प्रसारणमा आज यसको तेस्रो भाग म तपाईहरूको माझमा प्रस्तुत गर्न गइराखेको छु, जस अन्तर्गत हामी र्याप्चरको सम्बन्धमा अझै गहिरो कुराहरूलाई हेर्नेछौँ। अस्तिको प्रसारणको अन्तमा आएर हामीले प्रेरित पावलले पहिलो कोरिन्थी 15 अध्यायको 51 पदमा भनेका कुरालाई अलिकति हेरिराखेका थियौँ अनि त्यहाँबाट त्यो भाग सकिएको थियो र आज म त्यहीँबाट फेरि पनि यो भागलाई अगाडि बढाउँदैछु र यसको निम्ति म तपाईहरूलाई सिधै पहिलो कोरिन्थी 15 अध्यायको 51 पदमा लान चाहन्छु। यहाँ यस्तो लेखिएको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु। प्रेरित पावल, जसलाई परमेश्वरले अन्तिम दिनको समयको धेरै कुराहरूको प्रकाश दिनुभयो, प्रेरित पावलले जुन कुरा यहाँनिर लेख्नु भएको छ, यो 51 अनि 52 पदहरूलाई पढ्दाखेरि यो चाहिँ उहाँले अर्थात् प्रभु येशू ख्रीष्टले आफ्नो दुलही अर्थात् मण्डलीलाई लिन आउनुहुने एउटा सन्दर्भको कुरा यहाँनिर उहाँले लेख्नु भएको छ। अनि यसलाई हामी एउटा र्याप्चरको विषयमा उहाँले बताउनु भएको कुरा हो भनेर यसलाई हामी मानिलिन सक्छौँ। यो कुरो लेख्दै गर्दाखेरि प्रेरित पावलले सुरुवात चाहिँ म तिमीहरूलाई एउटा रहस्य भन्दछु भनेर सुरुवात गर्नुभएको छ। अनि यो रहस्य भन्ने शब्द चाहिँ बाइबलमा पुराना पहिला पहिलाका मानिसहरूको जीवनमा परमेश्वरले प्रकाश नगर्नु भएको यस्तो कुरा जो चाहिँ आजको समयमा उहाँको जनहरूको निम्ति उहाँले प्रकट गर्नुभएको कुरा हो। यस्तो किसिमको रहस्य जुन कुरोहरूलाई ती मानिसहरूले हेर्ने प्रयत्न गरेका थिए, इच्छा गरेका थिए, तर आज यो प्रकाश मण्डलीलाई दिएको छ। त्यो रहस्यबाट पर्दा उठाइएको छ। म वचनको केही खण्डहरू तपाईहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु जसले यो कुरोलाई प्रमाणित गर्दछ कि ती कुराहरू जो चाहिँ पहिले पहिलेका मानिसहरूको लागि प्रकट गरिएको थिएन तर हाम्रो निम्ति चाहिँ प्रकट गरिएको छ भन्ने कुरा। कलस्सीको पत्र 1 अध्यायको 24 पदले यसो भन्दछ, 24 देखि 27 सम्म म पढ्दैछु। अब तिमीहरूको खातिर मेरो शासनामा म आनन्द गर्दछु र ख्रीष्टको कष्टमा जो घटी भएको छ तिनलाई म आफ्नो मासुमा उहाँको शरीरको खातिर पूरा गर्दछु, जो मण्डली हो जसको म सेवक बनाइए, जुन काम परमेश्वरको वचन पूरा गर्नलाई मलाई दिइयो, अर्थात् युग युग र पुस्ता पुस्तादेखि दबिरहेको त्यो रहस्य तर अब उहाँका पवित्र जनहरूमा प्रकट भएको छ, जसलाई अन्य जातिहरूमा यस रहस्यको महिमाको सम्पत्ति के हो, अर्थात् जो महिमाको आशा हो ख्रीष्ट तिमीहरूमा सो परमेश्वरले थाहा गराउन इच्छा गर्नुभयो। त्यसरी नै पहिलो पत्रुस 1 अध्यायको 10 र 12, 10, 11, 12 पदमा पनि यस्तो लेखिएको छ, त्यही मुक्तिको विषयमा जो तिमीहरूमाथि आउनुपर्ने त्यस अनुग्रहको अगमबानी बोल्ने अगमवक्ताहरूले खोजेका र प्रयत्न साथ तलास गरेका थिए। यो तलास गरेर कुन समयमा अर्थात् कस्तो किसिमको समयमा तिनीहरूमा भएको ख्रीष्टको आत्माले ख्रीष्टको शासना र तीपछि आउने महिमाहरूको साक्षी दिँदा पहिले नै तिनीहरूले देखाउनु भएको थियो, तिनीहरूलाई देखाउनु भएको थियो। उनीहरूलाई यो प्रकट भएको थियो कि तिनीहरूको निम्ति होइन तर तिमीहरूको निम्ति यी कुराहरू तिनीहरूले सेवा गरेका थिए, जुन कुराको समाचार स्वर्गबाट पठाइनु भएको पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ, जो स्वर्गदूतहरूले हेर्ने अति इच्छा गर्दछन्।
यहाँनिर 1 अध्यायको 10 पदले भनेअनुसार अगमवक्ताहरूले खोजेका थिए, प्रयत्न साथ तलास गरेका थिए। अनि यही कुरा प्रभु येशूले पनि आफ्ना चेलाहरूलाई भन्नुभयो। लुका 10 अध्यायको 23-24 पदहरूतिर यो कुरा हामी पाउँछौँ। धेरै अगमवक्ताहरूले र राजाहरूले, धर्मात्माहरूले तिमीहरूले देखेको कुराहरूलाई चाहिँ हेर्ने इच्छा गरेका थिए, तर उनीहरूले हेर्न पाएनन्, देख्न पाएनन्। औ तिमीहरूले सुनेको कुराहरू चाहिँ उनीहरूले सुन्ने इच्छा गरेका थिए, तर उनीहरूले सुन्न पाएनन्। यसै कारण प्रियहरू, खोज्ने मानिसहरूको लागि चाहिँ प्रकाशबाट, रहस्यका कुराहरूबाट चाहिँ अब पर्दा उघारिएको छ। अनि परमेश्वरले आफ्नो जनहरूको लागि यो अन्तिम दिनमा घट्ने घटनाहरूको सबै रहस्यको प्रकाश दिनुभएको छ। र यो प्रसारण अन्तर्गत तपाईहरूले सुन्दै जानुभएको शिक्षामा पनि यही रहस्यबाट पर्दा उघारिनेछ र बाइबलको हरेक वचनबाट यो कुरोलाई पुष्टि गरिनेछ कि हामी कसरी परमेश्वरको एउटा योजनाबद्ध ढङ्गमा अगाडि बढिराखेका छौँ। हामी ऱ्याप्चरको विषयमा अब अझै केही कुराहरूलाई हेर्नेछौँ। एक दुईवटा वचनहरू तपाईँहरूको अगाडि राख्छु। बाइबल खोल्दिनँ, तर तपाईँहरूले नोट गरिराख्नुहोस्, पछिबाट पढ्नुहोस्। योवेल 2:30 र 31 पद, सपनिया 1 अध्याय 15, 16, 17 अनि 18 पद, प्रकाशको पुस्तक 6 अध्याय अनि 9 अध्याय। यद्यपि अन्य थुप्रै पदहरू छ, अध्यायहरू छ, तर त्यसमध्येमा तपाईहरूले यो पदहरूलाई पढ्नुभयो भने एउटा के कुरो थाहा पाइन्छ भने आउनेवाला दिनहरू चाहिँ डरलाग्दो छ। मानिसहरू झन् हठी विरोधी हुँदै जानेछ अनि आफ्नो पापमा अझै गहिरोसँगले लिप्त भएर परमेश्वरको विरुद्धमा काम गर्नेछन् अनि प्रभु येशू परमेश्वरको पुत्रलाई उनीहरूले विश्वास गर्ने छैनन्। यसकारण आउनेवाला युगमा, भविष्यमा यो पृथ्वीमा डरलाग्दो सतावट, कष्टहरू आउँदैछ। तीन प्रकारको माध्यमबाट त्यो डरलाग्दो समस्याहरू यो पृथ्वीमा आउन लागेको छ भन्ने कुरा म तपाईँहरूको अगाडि बताउन चाहन्छु। तीनवटा माध्यम, एउटा चाहिँ थर्मोन्युक्लियर वार। आउनेवाला दिनहरूमा अब डरलाग्दो डरलाग्दो परमाणु युद्धहरू हुनेछन्। दोस्रो माध्यम चाहिँ अनिकाल अनि महामारी। आउनेवाला समयमा यो कुराहरूद्वारा संसारमा विपत्तिहरू खनिनेछ। अनि तेस्रो माध्यम चाहिँ नेचुरल डिजास्टर्सका कुराहरू, जस्तो कि भुइँचालो, तुफान अनि डरलाग्दो डरलाग्दो बाढी पहिरोहरू। यो कुराहरूको माध्यमबाट चाहिँ अब डरलाग्दो विपत्तिहरू यो संसारमा आउनेवाला छ। तर एउटा ठुलो प्रश्न चाहिँ के छ भने भविष्यमा हुनेवाला त्यो डरलाग्दो विपत्तिबाट मण्डली भएर जानेछ कि त्यो कष्टको समयमा मण्डली यो संसारमा हुनेछ? एउटा ठुलो प्रश्न चाहिँ यो छ। अनि यो विषयमा चाहिँ तीन प्रकारका सिद्धान्तवादी मानिसहरू अहिले विश्व मण्डलीमा पाइन्छ, जसमध्येमा एक थरीका हुन्छन् प्रिट्रेबुलेसन र्याप्चर, अर्थात् आउनेवाला त्यो विपत्तिको समयभन्दा अगाडि मण्डली ख्रिस्टको दुलही चाहिँ माथि उठाइनेछ भनेर। अर्को थरीका मानिसहरू जसहरूले चाहिँ मिड ट्रेबुलेसन र्याप्चर अर्थात् त्यो सङ्कष्टको मध्यकालीन समयमा चाहिँ ख्रिस्टको दुलही माथि उठिनेछ भन्ने कुरा। र तेस्रो थरीका चाहिँ पोस्ट ट्रेबुलेसन र्याप्चर अर्थात् त्यो सङ्कष्टको, त्यो विपत्तिको समय सकिएपछि त्यसको पश्चातमा मात्रै मण्डली चाहिँ माथि उठाइनेछ भन्ने विषयमा विश्वास गर्ने यो तीन प्रकारको सिद्धान्तवादी मानिसहरू आज हामी संसारमा भेटाउँदछौँ। यस प्रसारणको उद्देश्य चाहिँ मैले जुन कुरा तपाईहरूलाई यहाँ शिक्षा दिँदैछु, मेरो शिक्षाको सिद्धान्त चाहिँ प्रिट्रेबुलेसन र्याप्चर अर्थात् त्यो महासङ्कष्टको यो संसारमा सुरु हुनुभन्दा अगाडि ख्रीष्टको दुलही चाहिँ माथि उठाइनेछ भन्ने कुराको शिक्षालाई यहाँनिर प्रसारण गरिँदैछ। अनि यो एउटा बाइबल शिक्षाको प्रसारण भएको कारणले मैले जुन सिद्धान्तलाई तपाईहरुको अगाडि प्रसारण गर्दैछु त्यो कुरोलाई मैले परमेश्वरको वचनबाट नै प्रमाणित गर्नुपर्छ। यसकारण यो र्याप्चरको सम्बन्धमा मैले तपाईहरुको अगाडि यो शिक्षा राख्दाखेरि म प्राय तपाईहरुलाई सबै नै वचन कोट गर्न चाहन्छु र तपाईहरुले आगामी प्रसारणमा पनि धैर्यताको साथमा बाइबल पल्टाएर नै त्यो वचनहरूलाई खोल्दै हेर्न पर्ने हुन्छ, जसले चाहिँ यो कुरोलाई प्रमाणित गर्दछ वास्तवमा ख्रीष्टको दुलही चाहिँ त्यो सङ्कष्ट यो संसारमा सुरु हुनुभन्दा अगाडि माथि उठाइनेछ। यो कुरोलाई प्रमाणित गर्नुभन्दा पनि अगाडि म एक दुईवटा पदहरूलाई तपाईहरुको अगाडि आज राख्न चाहन्छु, जुन कुराहरूले चाहिँ अलिकति आज पनि मण्डलीमा ख्रीष्टको दोस्रो आगमन र मण्डली उठाइ लगिने विषयमा चाहिँ एउटा अन्यलता उत्पन्न गरेको छ, एउटा कन्फ्युजन ल्याएको छ। अनि धेरै मानिसहरूले चाहिँ बाइबलको त्यो खण्डहरूलाई पढेर आज पनि यो कुरो ठानिराखेको छ, यो चाहिँ प्रभु येशू ख्रीष्टले मण्डलीलाई उठाउन आउने सन्दर्भमा बोल्नुभएको वचन हो भनेर। यस्ता केही पदहरू छ जसहरूलाई तपाईहरुको अगाडि म यो राख्दै आज यो कुरो स्पष्ट गर्न चाहन्छु कि यो पदहरू चाहिँ येशू ख्रीष्टले मण्डलीलाई उठाउन आउने विषयमा बताउनु भएको पदहरू चाहिँ होइन भन्ने कुरा। यो अलिकति कन्फ्युजन क्लियर गर्नको लागि अब म एक दुईवटा पदहरू तपाईहरुको अगाडि राख्दैछु, तपाईहरुले मसँग बाइबल खोल्नुहोला। हामी सुसमाचारको चारवटै पुस्तकहरू, चारवटा होइन तीनवटा पुस्तकहरू, मत्ती, मर्कुस, लुका, जस्तो मत्ती 24 अध्याय, मर्कुस 13 अध्याय अनि लुकाको सुसमाचार 17 अध्याय र 21 अध्यायमा हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा लेखिएको कुराहरू पाउँदछौँ। तपाईहरूलाई फेरि पनि यो कुरा स्मरण गराउन चाहन्छु। मैले यहाँनिर प्रभु येशू ख्रीष्टको दोस्रो आगमन र र्याप्चर यो दुईवटा विषयलाई अलग अलग खण्डमा राखेर मैले प्रसारण गर्दैछु। यसकारण मैले येशू ख्रीष्टको दोस्रो आगमन भन्दाखेरि यहाँ तपाईहरू अन्यलतामा नपर्नुहोला, किनभने येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा दिइने शिक्षाको एउटा छुट्टै विषय छ जो आगामी दिनमा प्रसारण हुनेछ। तर अन्तिम दिनको समय नामक यस प्रसारणको धारावाहिक शिक्षामा अहिले चाहिँ हामीले केवल र्याप्चरको विषयमा मात्रै हेर्दैछौँ। अनि मैले अस्ति तपाईहरूलाई र्याप्चरको इन्डाइरेक्ट रेफरेन्सेसहरू धेरैवटा तपाईहरूलाई बाइबलको वचनबाट कोट गरिसकेको छु। तर जब पनि हामी यो मत्ती 24, मर्कुस 13, लुका 17 अनि 21 मा उहाँको दोस्रो आगमनको विषयमा लेखेको पाउँछौँ भने, तर मत्ती 24 अध्यायको 36, 43 अनि 44, Matthew chapter 24 verses 36, 43 and 44, यो ठाउँमा चाहिँ हामी र्याप्चरको एउटा इन्डाइरेक्ट रेफरेन्सेसहरूलाई भेटाउँदछौँ। म पढ्दैछु, 24 को पहिला 36 पढ्छु। तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले, तर पिताले मात्र। 43 and 44। तर यो जान कि घरको मालिकले चोर कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ। यो वचनहरू चाहिँ यो र्याप्चरको विषयमा, अर्थात् उहाँ दुलहीको निमित्त जब आउनुहुन्छ त्यो विषयमा बताइएको हो। हामीले नि यो मण्डलीलाई उठाइ लैजाने, 7 वर्षको क्लेशकालको समय, आउनेवाला दिनको 1000 वर्षको राज्य, यो सबै कुरोहरूलाई राम्रोसँगले बुझ्नु हो भने, बाइबलमा यो सम्बन्धमा बताइएको पदहरूलाई स्पष्टसँग बुझ्नु हो भने नि हामीले यहुदी जातिहरूको जीवनशैली, उनीहरूको कल्चरलाई, उनीहरूको ट्रेडिसनहरूलाई हामीले राम्रोसँगले बुझ्नु जरुरी छ। आउँदो प्रसारणमा म उनीहरूको विवाहको जुन एउटा संस्कृति या भनौँ परम्परा जो छ नि, त्यसभित्रबाट यो र्याप्चर सम्बन्धमा केही रहस्यको कुराहरू म तपाईँहरूको अगाडि राख्नेछु। अनि म तपाईँहरूलाई यो के कुरा भनेर यहाँ आजको यो प्रसारणलाई अन्त गर्दैछु भने, परमेश्वरले नि यहुदी जातिहरूलाई जुन एउटा परम्पराको एउटा जुन प्याटर्न उहाँले दिनुभएको छ, जुन प्रकारले उहाँले त्यो परम्परालाई उहाँले डिजाइन गर्नुभएको छ, त्यो चाहिँ यति प्रोफेटिक प्याटर्नमा छ जसले चाहिँ सबै यो आउनेवाला फ्युचर इभेन्ट्सलाई इन्डिकेट गरेको छ, सिम्बोलाइज गरेको छ। यसै कारणले म आउँदो प्रसारणमा यहुदी जातिहरूको विवाहको जुन एउटा परम्परा छ नि, त्यो परम्पराभित्रबाट येशू ख्रीष्टको मण्डलीलाई उठाइ लैजाने समयका कुराहरूलाई म तपाईँहरूको अगाडि वचनद्वारा नै म स्पष्ट गर्नेछु। हुन्छ, आजको यो प्रसारणलाई यहाँ अन्त गर्दैछु। आगामी प्रसारणमा फेरि पनि तपाईँहरूसँग पुनः भेट हुनेछु र आजलाई बिदा हुँदैछु। सबैजनालाई जय मसीह।